भएन भने भुइँसम्म पनि भ्रष्टचार हुँदैन, तर माथिदेखि भ्रष्टचार हुने हो भने भुइँसम्म भ्रष्टचारको लहरो जरो भुइँसम्म गाडिएको हुन्छ। अब भ्रष्टचारको जरो उखाल्ने बेला आएको छ। यदि तपाईँ त्यसमा विश्वास राख्नुहुन्छ भनेदेखि दुईटा मतपत्र आउँछ, दुईटैमा घन्टी चुनाव चिन्हमा दायाँ बायाँ नसोचिकन ड्याङ ड्याङ मत हालेर परिवर्तनको पक्षमा उभिनको लागि म आग्रह गर्दै, व्यक्तिगत प्रतिष्ठामा मात्रै सीमित गरिरहने हो भने साम दाम दण्ड भेद प्रयोग गरेर जसरी भए पनि चुनाव जित्नेहरूले चुनाव जिते भनेदेखि जनताले दुःख पाउनेछ। कसैको व्यक्तिगत प्रतिष्ठाको विषय हुन्छ र व्यक्तिले मात्रै चुनाव जित्ने हो भनेदेखि त्यो व्यक्ति निर्वाचित भएर जान्छ, केही परिवर्तन हुँदैन। यदि सबै कुरा ठिक छ भनेदेखि तपाईँहरूको किताबमा उभिन्छु, तर यो देशमा केही कुरा ठिक छैन भने तपाईँहरू अब परिवर्तनको पक्षमा उभिनुपर्छ, यति आग्रह गर्न चाहन्छु। त्यो निर्वाचनको बेला सम्झिनुहोस् कसरी गएको भदौको 23 गते हाम्रा कलिला भाइ बहिनीहरूलाई गोली हानिएको थियो, ती आदेश दिनेहरू कहाँ थिए, त्यो कुरा सम्झिनुहोस्। यदि यो चुनाव सबैको लागि परिवर्तन गर्ने चुनाव हो भनेर ठान्नुहुन्छ, यदि यो चुनावबाट परिवर्तन गर्ने हो भनेर ठान्नुहुन्छ, यदि यो चुनाव हामी सबैको लागि हो भनेर ठान्नुहुन्छ भनेदेखि अब यो गाउँठाउँको जिम्मा तपाईँ एक्लै लिनुपर्छ। तर यो देशमा केही पनि कुरा ठिक नभएको कारणले अब राजनीतिको मूल सफा गर्नुपर्छ भनेर हामी राजनीतिमा आएका छौँ। बीपी कोइरालाको राजनीतिक जीवनबाट प्रभावित भएको मान्छे म पनि हुँ, मदन भण्डारीको जीवनबाट प्रभावित भएको मान्छे म पनि हो, रूपचन्द्र विष्टको राजनीतिक यात्राबाट प्रभावित भएको मान्छे म पनि हुँ। यो देशमा विगतका हाम्रा दिग्गज राजनीतिज्ञहरूबाट सिक्नुपर्ने कुराहरू धेरै छन्, तर यसरी जनताको भोटको ठेक्का लिने काम चाहिँ हामी सिक्दैनौँ, त्यसमा चाहिँ हामी खबरदारी गर्न चाहन्छौँ। त्यसकारणले म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, अहिले कता कति सुनिन्छ, सके यसमा भोट हाला, नसके उसमा भोट हाला। राष्ट्रिय राजनीतिमा देश बनाउँछु भनेर गएकाहरूले, त्यो ठेक्का लिएकाहरूले देश नबनाएका कारणले आज जनताको भोटको ठेक्का लिने प्रयत्न गरिरहेका छन्। तिनलाई खबरदारी गर्नुपर्ने दिन आएको छ। यो देशमा यदि सबै कुरा ठिकठाक भइदिरहेको छ भने मैले धेरै थोक भनिरहन परेन, तिनै कुराहरूलाई राम्रो छ भनेर मैले पनि हिँड्दौला। तर यदि यो देशमा केही कुरा ठिक भइराखेको छैन भने अब बदलिने बेला आएको छ, अब बदल्ने बेला आएको छ। त्यसको परिवर्तनको साक्षी तपाईँहरू हुनुपर्छ। हिजोका दिनमा हाम्रा युवाहरूले रोजगारी माग्नुभयो, यो देशमा सेवा सुविस्ता माग्नुभयो। हाम्रो यो देशका नेतृत्वहरूले हाम्रा युवाहरूलाई विदेशको बाटो देखाइदिनु भयो। अब विदेशमा भएका हाम्रा युवाहरूले पनि त्यहीँबाट जवाफ दिनुपर्छ। हामीलाई यसरी देशबाट लखेटिएकाहरूलाई अब हामीले मतपत्रबाट जवाफ दिनुपर्छ भनेर भनिरहनु भएको छ, घर घरमा भनिरहनु भएको छ, आज हरेक घरमा सन्देश पठाइरहनु भएको छ। सधैँभरि तपाईँहरूलाई बाचा बाँडेर जानेहरूलाई तपाईँहरूले जवाफ दिनुपर्छ। राम्रो नीति उबेलै लेखिदिएको भए आजसम्म हामीले दुःख पाउनु पर्दैन थियो नि। राम्रो नीति पहिल्यै लेखिदिएको भए, तिनलाई राम्रोसँग कार्यान्वयन गरिदिएको भएदेखि आजसम्म भूमिहीन भएर यहाँका जनता बस्नु पर्दैन थियो। हाम्रा किसान दाजुभाइ मलको खोजीमा, बिउ बिजनको खोजीमा रोएर बस्नु पर्दैन थियो। आफ्नो उब्जनी मूल्य पाइएन भनेर रोएर बस्नु पर्दैन थियो। देश बनाउने भन्ने कुरा जादुको छडी जस्तो एकै चुड्कीमा त नहोला, तर अबको 5 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले नीति निर्माण गरेर, सरकार निर्माण गरेर नेपाली जनतालाई यस्तो मुद्दा सम्बोधन गरेर देखाउनेछ कि सम्पूर्ण नागरिकहरूलाई यो विश्वास हुनेछ, देश अब बन्दैछ भनेर विश्वास हुनेछ र विदेशीका युवाहरू पनि अब हाम्रै देश बनाउनको लागि फर्किनेछौँ भनेर विश्वास हुनेछ। यो अब हुन लागिरहेको निर्वाचन भनेको देशको भविष्य लेख्ने निर्वाचन हो। विगतमा पनि धेरै निर्वाचन भयो होलान्, भोलि पनि धेरै निर्वाचन आउलान्, तर यसपटकको निर्वाचनमा यदि परिवर्तन गर्न सकिएन भने हामी फेरि पनि कहिल्यै पनि परिवर्तन गर्न नसक्ने बिन्दुमा धकेलिन्छौँ। त्यसकारणले यो युग परिवर्तन गर्ने निर्वाचनमा सम्पूर्ण तपाईँहरू युग परिवर्तनको पक्षमा उभिनको लागि म आग्रह गर्न चाहन्छु।
चितवन जिल्ला के भन्छ? सविता राईले भन्छ। चितवन जिल्ला के भन्छ? चितवन जिल्ला के भन्छ? सविता राईले भन्छ। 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 घन्टीमा। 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 चितवन जिल्ला के भन्छ? सविता राईले भन्छ।